यो मेनोपोज भनेको चाहिँ प्रत्येक महिलालाई हुने कुरा हो र यसको अवधि 2 वर्षदेखि 5 वर्ष हुन्छ अरे। 2 वर्ष हुनेले त यसो उसो गरे होला, 5 वर्ष हुनेलाई कति गाह्रो हुन्छ। मलाई 5 वर्ष भएको थियो।
नमस्ते, welcome to पिरियडका कुरा। आज चाहिँ म र प्रियङ्का हाम्रो रेगुलर घरको हुन्छ नि दराजवाला स्टुडियोमा बसेर कुरा गरिरहेका छैनौँ। आज चाहिँ म गट्ठा घरमा आइपुगेको छु भक्तपुरमा। यो चाहिँ सङ्गिनी महिला सहकारी संस्थाको बिल्डिङमा छु र यहाँ चाहिँ एउटा अनौठो कार्यक्रम हुँदै रहेछ कि, अनौठो इन अ सेन्स एकदमै जानकारीमूलक कार्यक्रम, तर यस्ता कार्यक्रमहरू एकदमै कम हुने भएकोले चाहिँ मैले यसलाई अनौठो रूपमा लिएकी छु। र यो कार्यक्रम रहेको छ देवफणी रजोनिवृत्ति कोषबाट सञ्चालित रजोनिवृत्ति एक जानकारी कार्यक्रम। यो कार्यक्रमको नाम चाहिँ मैले मेरो मम्मीबाट सुनेको। सो घरमा कुरा हुँदै जाँदाखेरि चाहिँ मम्मीले एउटा एकदमै इम्पोर्टेन्ट डिस्कसन हुन लागेको रहेछ सङ्गिनी महिला हाम्रो सहकारीमा भनेर सुनाउनु भयो कि। सो के को बारेमा रहेछ भन्दा उहाँले चाहिँ मेनोपजको बारेमा भन्ने बित्तिकै मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। सो म मम्मीलाई डोर्याउँदै डोर्याउँदै मम्मी र छोरी सँगै यो कार्यक्रममा आइपुगेको छौँ। सो यो कस्तो कार्यक्रम रहेछ अनि के रहेछ, को को हुनुहुँदो रहेछ यसमा अनि के के कुराकानी हुँदो रहेछ भनेर चाहिँ म जान्नलाई अनि यहाँहरूलाई सुनाउनलाई यहाँ आइपुगेको छु।
संस्थाको एउटा कार्यक्रम त्यसमा उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णमा हाम्रो संस्थाको तर्फबाट हार्दिक स्वागत छ। हाम्रा सबैजना हाम्रा सदस्य दिदीबहिनी हुनुहुन्छ। आज विशेष गरी हाम्रो एकजना बहिनी पनि आउनु भएको छ है। यो मेनोपोज भनेको चाहिँ प्रत्येक महिलालाई हुने कुरा हो र यसको अवधि 2 वर्षदेखि 5 वर्ष हुन्छ अरे। 2 वर्ष हुनेले त यसो उसो गरे होला, 5 वर्ष हुनेलाई कति गाह्रो हुन्छ। मलाई 5 वर्ष भएको थियो। मेरो 5 वर्षमा मेरो अवस्था मैले विचार गर्दाखेरि पक्कै पनि सबैलाई हुने कुरो हो भनेपछि उहाँलाई पनि यस्तै हुनु हो नि त। र यो कुरा बारेमा केही हामीले जानकारी दिन सक्यौँ भने थोरै भए पनि उहाँले आफ्नो जीवनलाई चाहिँ आफ्नो 5 वर्षको अवधिलाई सजिलोसँग चाहिँ लान सक्नुहुन्छ होला भन्ने मलाई एकदमै धेरै लागिरहन्थ्यो क्या। अनि कसरी गर्ने कसरी गर्ने यो कार्यक्रम, अब एउटा हाम्रो यो सहकारी भनेको सबै महिलाहरू मात्रै छौँ होइन, अरू छैन, यो कार्यक्रम गर्नै पर्छ भन्दा भन्दै सोच्दा सोच्दै पनि अनि धेरै समय लाग्यो। र अब आजको कार्यक्रम अलिकति हामीले ल्याएको थियौँ स्लाइड, त्यो भएन, हामी यत्तिकै छलफल गर्छौँ। पहिलो चरणमा हामीले आफ्नो अनुभव, मलाई के हुन्छ त, र एकजनाले त्यो भन्ने है, अनि एकजनाले भनिसकेपछि त्यो कुरालाई नदोहोऱ्याइकन त्योदेखि बाहेक अरू के हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ भन्न सक्नुहुन्छ। ल, कोबाट सुरु गर्नुहुन्छ? म यताबाट सुरु गरे पनि यताबाट सुरु गरे पनि।
यो महिनावारी हुने बेला महिलाहरूको लागि हामीलाई फोहोर भनेर देख्नुहुन्छ, थाहा हुन्छ होइन। फोहोर भयो भनेर हाम्रो त्यो पाठेघरको लागि झन् अलिअलि फुलिराखेर रगत झर्ने रहेछ। रगत झर्नेमा हामीले पाठेघर फुल्नको लागि हामीले प्याड स्याड राख्नु नराख्ने हुनुहुन्छ। त्यस भएपछि हामीले अब हाम्रो झर्ने बेला हुन लाग्यो भने टोइलेट जाने, टोइलेट जाने, टोइलेट जाने बित्तिकै त्यो हामीले पखालेर आउने। अनि 2 महिना 3 महिनाको जस्तैमा किन हुन्छ, 3 महिनामा ग्याप भएर भयो भने हाम्रो त्यो एकदम दलो दलै झर्छ। झर्दै भएपछि अनि के हुन्छ, आफू टोइलेट गएर गयो, त्यो पखालेर आयो। अब एक दिन होइन, 2 दिन होइन, 4 दिन त हुने भयो। 4 दिन हुनेमा 4 दिनमा त्यति पखाले मेरो त झर्ने लाग्यो भने टोइलेटमा जाने पखालेर आउने, टोइलेटमा जाने पखालेर आउने। त्यसो गर्दाखेरि मेरो पाठेघरै फुल्यो, पाठेघरै फुल्यो। पाठेघर फुलेपछि त झन् त मेरो धेरै नै रगत गएको गएकै भयो। अनि हामी त यहीँ बस्ने भयो। अनि अमिला कहाँ जानु जाउँ भने लाज लाग्यो मलाई, लाज लाग्यो। यहीँको मान्छे यहीँको भाउजू भन्नु पर्यो होइन। लाज लागेर म ए जान्न, त्यो भाउजू कहाँ नदेखाउने होस्, निको होला कि भन्यो। हुँदै भएन भएन। थर्डमा गएपछि के भयो, मलाई यस्तो भएको छ डक्टर हेर्नु न भनेको त तपाईँलाई त धेरै नै गाह्रो भयो, के गर्ने अब ल भन्यो। तपाईँको मान्छे खोइ भन्यो, बाहिर हुनुहुन्छ भने मैले। अनि के भिडियो एक्सरे त्यस्तो गर्नु अनलाइन त्यस्तो गर्नुपर्छ भन्यो। 5 बजे गएपछि उहाँले क्लिनिकमा मलाई क्युरेट गरिदियो, क्युरेट गरिदियो। अब यसको ठेगान छैन, अपरेसन गर्नु पर्ला, औषधि खाएर हेर्नु के होला, यो औषधि खाएर ठिक भयो भने अपरेसन गर्नु पर्दैन, नत्र कि गर्नु पर्ला भन्नुभयो। भनेपछि त्यसो गरेर औषधि खाएँ। त्यहाँदेखि औषधि खाएपछि मेरो पाठेघर ठिक भयो। ठिक भएपछि आनन्द भयो आफूलाई। त्यस्तो भइरहेको छ। त्यसले गर्दा पनि हामीलाई त्यो पानीमा ढेली चला पनि त्यो चाहिँ नि हाम्रो फोहोर भयो भनेर त्यो सफा भनेर पनि त्यसले गर्नु नहुने रहेछ।
फोहोर भएर सफा गरेको पनि गर्छौँ, धेर धेर
यसमा चाहिँ नि तपाईँहरूले याद गर्नुहोला।
सबभन्दा बढी कुन बेला चाहिँ थाहा हुँदो रहेछ भने आराम गरेको बेला, ओछ्यानमा गएर बेलुका पल्ट्यो नि, अनि एकदम त्यो बेला चाहिँ गाह्रो थाहा हुने होला नि, अब फुर्सदको बेला भयो होला, अनि गाह्रो हुने, यति गाह्रो हुने कि एकदम गर्मी जस्तो भएर चिड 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 हुने, पसिना पनि आउने, अनि खटपट हुने। म त उठ्थेँ, अनि उठेर अनि एक्लै कसैलाई डिस्टर्ब नगरिकन अनि उठेर अनि बाहिर कौसीतिर घुम्ने, यता घुम्ने, मुखसुख धुने ओर्ने, अनि गएर अनि अलिक कम हुन्छ, अनि खुत्रुक्क पल्टिने। अनि धारामा पानी थापो, चिसो पानी, अनि यसो गरेर थापेर सट्ट मुख धोएर यता थापो भने मन तातो हुन्थ्यो, त्यस्तो रन्किने।
तातिने त्यस्तो त हिट पुरै अनुहारै
अनि यस्तो कि त्यो यो बेलामा यस्तो हुन्छ, गाह्रो हुन्छ भन्ने कुरो चाहिँ मैले दिदीहरूबाट सुनिसकेको थिएँ।
सुनेको थियो।
त्यो भएर म डराइनँ, मलाई के भयो, किन यस्तो हुँदैछ, मलाई यो के भएर यस्तो भयो भनेर आत्तिने ओर्ने चाहिँ गरिनँ मैले।
ठिक।
यस्तो हुन्छ, यो बेलामा यस्तो हुने हो, सबै मलाई थाहा थियो। थाहा भएर डराइनँ, आत्तिनँ। आत्तिनु हो भने त मान्छेलाई एकदम गाह्रो पार्छ, किनभने यसरी मुख धोएर यसरी थाप्दाखेरि चिसो पानी मन तातो आउँथ्यो भनेपछि गाह्रो त पारेको हो नि। अनि त्यस्तो गरेर मुख धोयो ओऱ्यो, यताउता गऱ्यो, अनि हिँड्यो। अनि कोही कोही बेला त्यस्तो रिस पनि आउने, रिस त आफैले कन्ट्रोल गर्नु पर्यो। अनि रिस कन्ट्रोल गरेर एकछिन हुने, लामो टाइम नहुने, करेन्ट लागेको जस्तो झटझट झटझट झट हुने बेला बेला, सबै टाइममा होइन।
कहिले कहिले
सुरु सुरुमा त दिनको 4-5 चोटि 7 चोटि धेरैचोटि नै भयो। त्यो घट्दै घट्दै आएर अहिले पनि मलाई कुनै कुनै दिन, सधैँ होइन, हप्ताको 2-3 चोटि त हुन्छ। तर कसैले डराउनु पर्दैन, बढी भयो भने चाहिँ हर्मोन ब्यालेन्स नभएको औषधि हुन्छ अरे। डक्टरसँग गएर गर्दाखेरि साह्रै सकेन, कसैले त एकदम गाह्रो पार्छ अरे, हस्पिटलै भर्ना हुनुपर्छ अरे त्यो बेलामा। मेरो चाहिँ यही हो।
अरू कसैले सेयर गर्नुहुन्छ? अनि के अरे कर चाहिँ छैन है, मलाई भन्न मन छैन भने पनि पाइन्छ है, करले चाहिँ हुनुपर्छ भन्ने छैन।
सबै यहाँहरूलाई नमस्कार। यी सबै हाम्रो उमेर अनुसारको समस्या सबैलाई हुने नै रहेछ होइन। तर मलाई पनि त्यस्तै त्यस्तै सबै भएकै थियो। डक्टरमा जनाउँदाखेरि अब हर्मोनको घटबड उमेर अनुसार यस्तो हुन्छ भन्यो होइन। तर त्यो हुँदाहुँदै अब अलि उमेर हुँदै गएपछि चाहिँ पछि चाहिँ हामीलाई ढाड घुँडाहरूको यस्तो समस्याले फेरि जाँदै जाँदो रहेछ क्या, एउटाबाट पार भयौँ भन्ने चाहिँ हुने रहेछ। महिलाहरूलाई समस्या चाहिँ भरै गइरहँदो रहेछ। अनि कहिलेकाहीँ रिस उठ्ने, कहिलेकाहीँ बोल्न नपाउने, अब घरिघरि आफूलाई डिप्रेसन पो भयो कि जस्तो पनि यस्ता यस्ता समस्या चाहिँ हामीलाई भइरहँदो रहेछ। यस्तै यस्तै हुँदै नै जिन्दगी जानुपर्ने छ, हामीले यही सङ्घर्ष गर्दै जानुपर्ने जस्तो लागेको छ। हस्, यति के छ र?
यो भेलामा करिब 30 जना महिलाहरू सहभागी हुनुभएको छ र उहाँहरूले आफ्ना धेरै कुराहरू सेयर गर्नुभएको छ। गोपनीयताको सम्मान गर्दै यहाँ छलफल भएका सबै कुराहरू चाहिँ हामीले रेकर्ड गरेका छैनौँ, तर यस्तो महत्त्वपूर्ण कार्यक्रम अनि यस्तो महत्त्वपूर्ण विषय चाहिँ कसरी अगाडि लिएर आउनुभयो भन्ने विषयमा चाहिँ अब हामी आयोजकसँग कुरा गरौँ है त।
मेरो नाम राधा बोहरा, म यो सङ्गिनी महिला बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष।
खास हजुरहरूले चाहिँ यही के रजोनिवृत्ति भन्ने टपिक नै कसरी छान्नुभयो फर्स्टमा त मलाई त्यो जान्नु मन लाग्यो कि होइन?
मैले चाहिँ पहिलेदेखि नै सोच्थेँ क्या, सानो सानोमा आमाहरूको, गाउँको काका के अरे काकीहरूको, दिदी बहिनीहरूको चाहिँ यस्तो जमघट हुन्थ्यो, कुराहरू हुन्थ्यो, अनि उनीहरू निराश दुखी जस्तो देखिन्थे, अनि खुसुखुसु कुरा गर्थे। हामी केटाकेटी हुँदाखेरि हामीले कुराहरू सुन्न दिनुहुन्न थियो क्या आमा बुवाहरूले।
हजुर हजुर।
अनि के रहेछ के रहेछ भन्ने कुरा मलाई कौतूहल जागिरहन्थ्यो क्या। अनि ठुलो हुँदै गएपछि बुझिँदै गयो र जब आफ्नो उमेर 40 वर्ष कटिसक्यो, जब आफूलाई त्यो अवस्था सुरु भयो नि, अनि त्यतिखेरको त्यो आमाहरूले भोगेको समस्या छर्लङ्ग भयो क्या।
हजुर।
अनि मैले पनि त्यही अवस्थाबाट गुज्रिनु पर्यो।
होइन। अनि शारीरिक रूपले, मानसिक रूपले शरीरमा हुने परिवर्तनहरू त्यो कसैले नबुझ्ने, आफूले मात्रै बुझ्ने र अरूले बुझेर पनि बुझेको कि नबुझेको जस्तो त्यस्तो खालको व्यवहार गर्ने, अनि त्यसले गर्दा आफूलाई पीडा हुने यस्तो अनुभव हुन्थ्यो क्या मलाई पनि।
हजुर।
यो अवस्था 5 वर्षसम्म रह्यो।
हजुर।
5 वर्षमा मैले घरको काम पनि गर्नु पर्यो, मेरो अफिस थियो, अफिस पनि जानु पर्यो। अनि त्यो अवस्थामा म धेरै दृष्टिकोणबाट एकदमै कमजोर भएको थिएँ, कमजोर भएर डिप्रेसनमा जाने जस्तो अवस्थामा पुगेको थिएँ। अनि त्यसले गर्दाखेरि चाहिँ कसरी कसरी गरेर म राम्रो सङ्गतहरूमा परेँ, योग ध्यानहरू गर्न गएँ होइन। त्यसले गर्दाखेरि मैले त्यो अवस्थालाई पार लगाएँ। पार नलगाइसकेपछि अनि मेरो मनमा के आयो भने मलाई जस्तो अवस्था भयो सबै महिलाहरूलाई पनि त त्यही अवस्था हुन्छ। म एउटा जागिर खाने, मेरो घरको राम्रो परिवारहरूको मान्छे हुँदाहुँदै पनि म धेरै पीडाबाट गुज्रिनु पर्यो भने कतिजनालाई त मलाई के भइराखेको छ भन्ने कुरा थाहा पनि हुँदैन कि। अनि त्यो उहाँहरूलाई थाहा दिन पाएँ, अनि उहाँहरूको अवस्था कस्तो रहेछ, अनि त्यो अवस्थाबाट उहाँहरूलाई अलिकति पनि माथि उठाउन सके कति राम्रो हुन्थ्यो होला भन्ने मलाई त्यो लागिरहन्थ्यो क्या, लागिरहन्थ्यो। म अब जबमा पनि थिएँ, अनि म रिटायर भएँ। अनि अब यो गर्नुपर्छ भन्ने लाग्यो क्या मलाई, गर्नुपर्छ थियो। अनि यसपालिदेखि चाहिँ विधिवत रूपमा यो कार्यक्रमहरू हामीले सुरु गरेको हो।
अब यो कार्यक्रम अघि मैले पनि बसेर हेरेँ, सुनेँ होइन।
हजुर,
खास हजुरहरूले चाहिँ के कस्तो विषयमा जानकारी गराउनुहुन्छ यो सेसनमा चाहिँ?
यो हाम्रो मेनोपोज भनेको अथवा रजोनिवृत्ति भनेको चाहिँ के हो होइन, महिलाहरूमा त्यो बेलामा कस्तो किसिमको परिवर्तनहरू आउँछ र त्यसबाट हामीले कसरी बच्ने भन्ने कुराहरू चाहिँ अहिले चाहिँ हामीले यो छलफलको एकअर्काको अनुभवको आदान प्रदान गर्ने र सानोतिनो कुराहरू हामीबाटै चाहिँ समाधान हुन सक्ने कुराहरूले चाहिँ हामी नै समाधान गरौँ भनेर हामीले गरेको हो।
हजुर।
र अबको दोस्रो चरणमा चाहिँ हामी यसलाई विशेषज्ञहरू बोलाएर एकदम बृहत रूपमा गर्ने हाम्रो लक्ष्य छ, कोसिस चाहिँ गर्ने।
अब जस्तै हजुरहरूले दुई तिनवटा गरिसक्नुभयो यस्तो सेसन होइन, अनि धेरैजनाको चाहिँ के समस्या हुँदो रहेछ त, उहाँहरूले मेजोरिटीहरूले चाहिँ कस्तो कस्तो समस्याहरू सेयर गर्नुभयो?
उहाँहरूले चाहिँ सबैभन्दा पहिले हाम्रो शरीरमा हुने परिवर्तनहरू होइन, अनि एकैछिनमा शरीरमा जाडो हुने, चिसो हुने, तातो हुने, अनि रिसाउने, रिस उठ्ने, झर्को हुने, आफूलाई काम गर्न नसक्ने, यस्तो कुराहरू हुनु भयो भने अर्को कुरो हाम्रो सेक्समा जुन श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ त्यसमा पनि अरुचि हुने र त्यसमा कमी आउने र त्यसले गर्दाखेरि चाहिँ श्रीमान श्रीमती बिच चाहिँ एकदम असमझदारी पैदा हुने यस्तो कुराहरू पनि उहाँहरूले चाहिँ हामीले जानकारी गराउनु भयो। र त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ भनेर एकअर्काले नै उहाँहरूले पनि समाधानहरू दिनुभएको थियो कति कुराहरूमा चाहिँ।
ए, अब जस्तै हजुरहरूले यति धेरै अरू अरू यो उमेरका महिलाहरूको समस्याहरू सुनिसकेपछि अब अरूहरू धेरैजनालाई त थाहा छैन, जो जसले अहिले तालिममा आउनुभयो, यो छलफलमा आउनुभयो, उहाँहरूले त थाहा पाउनुभयो होइन, तर अरू धेरैजना हुनुहुन्छ जसलाई अहिले पनि थाहा छैन होइन, उहाँहरूलाई चाहिँ हजुरले कस्तो कस्तो सुझावहरू दिन चाहनुहुन्छ?
हजुर हजुर। अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यो सहकारीमा 800 भन्दा माथि हामी सदस्य छौँ है। अब त्यतिमध्ये 40 वर्ष कटेको कति हुनुहुन्छ, सबैलाई चाहिँ यो तालिमहरू दिने चाहिँ मेरो लक्ष्य छ। त्यही भएर पनि मैले कोष स्थापना गरेको हो। यो कोषको चाहिँ के हुन्छ भने त्यसको ब्याजबाट आउँदाखेरि हामी चिया खाजा खुवाउने, त्यति भएपछि दिउँसो संस्थाको पनि खर्च भएन र कार्यक्रम गर्नै पर्छ भन्ने पनि भयो। अनि उहाँहरूलाई चाहिँ पहिलो चरणमा चाहिँ हामी हाम्रै सहकारीको सदस्यहरूलाई गर्ने र यसले चाहिँ राम्रो परिणाम हामीलाई दियो भने अन्य सहकारीहरूसँग पनि अन्य सङ्घ संस्थाहरूमा पनि समन्वय गरेर यसलाई चाहिँ बृहत रूपमा लाने भन्ने चाहिँ मेरो चाहिँ योजना छ। विशेष गरी यसले चाहिँ म आफू पीडित भएको हुनाले यसमा चाहिँ मैले विशेष ध्यान दिएको छु।
हजुर हजुर। एकदम राम्रो है। अब यो चाहिँ हजुरहरूले अझै बढाउँदै बढाउँदै होइन, धेरैभन्दा धेरै महिलाहरूलाई समेट्नुभयो भने झन् राम्रो।
हजुर हजुर हजुर
जस्तै यो सुनिरहनु भएको दिदीबहिनीहरूलाई, आमाहरूलाई स्पेसली, अब दिदीबहिनीहरूले सुने पनि उहाँहरूले आफ्नो आमाहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ नि त।
हजुर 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 हजुर
सो यो मेनोपजको फेजमा चाहिँ के के हुन्छ अनि उहाँहरूलाई चाहिँ अब जस्तै कस्तो सुझाव के पर्सनल रूपमा चाहिँ अब यो आत्तिने हुनुहुन्छ होला धेरैजना, नआत्तिनु भन्ने हो कि यस्तो यस्तो खानपानमा ध्यान दिनुहोस् है भन्ने हो कि हो, यस्ता के कस्ता सुझावहरू दिन चाहनुहुन्छ?
हजुर हो हो ए यो त एकदमै यो सबै महिलाहरूलाई हुनुपर्ने हुने कुरा हो होइन। अनि यसमा जे जस्तो लक्षणहरू देखिन्छ पहिले सुरुमा त आत्तिनु हुँदैन, एकदमै संयम भएर आफूले पहिले सोच्नु पर्यो के मलाई के भइरहेको छ, म हिजो के थिएँ, आज के भएको छ, किन भएको छ भन्ने कुरा पहिले आफूले सोच्नु पर्यो। यदि उहाँलाई त्यो कुरा केही पनि पत्ता लागेन भने होइन त्यो जानकार व्यक्तिहरूसँग सोध्नु पर्यो।
अनि त्यस पछाडिदेखि चाहिँ अब त्यति गर्दा पनि समाधान भएन भने चाहिँ हामीले डक्टरहरूकोमा जाने, मनोपरामर्शकोमा जाने कि त्यतिखेर शारीरिक मानसिक दुईटै रूपले चाहिँ हामी एउटा भावनात्मक रूपले पनि एकदमै कमजोर भएका हुन्छौँ। त्यतिखेर हाम्रो परिवारको सबैभन्दा ठुलो भूमिका हुन्छ र सबैभन्दा नजिकको हामीलाई सहयोग गर्ने र हाम्रो आफ्नो मान्छे भनेको श्रीमानहरू हो। उहाँहरूलाई पनि आफ्नो कुराहरू सेयर गर्नुपर्छ र उहाँहरूलाई पनि बुझाउनुपर्छ र उहाँहरूले पनि बुझिदिनुपर्छ। त्यति भयो भने चाहिँ एकदम सहज हुन्छ र त्यो सबै आफूले आफ्नो परिवारले पनि समस्या समाधान गर्न सकेन भने चाहिँ हामी सम्बन्धित निकायमा स्वास्थ्य जाँच गराउनको लागि जानुपर्छ।
हस् हस्, धेरै धेरै धन्यवाद। एकदम राम्रो हजुरहरूले लिएर आउनु भएको छ यो कार्यक्रम होइन, छलफल कार्यक्रम।
हजुर हजुर,
यस्तो महत्त्वपूर्ण विषयमा यो त एकदम इग्नोर भएको विषय हो नि त होइन, कसैले कुरै गर्दैन होइन, थाहै हुँदैन धेरैलाई हो नि।
हो हो। अनि लाज हुन्छ, लाज हुन्छ, कसैले भन्दै भन्दैन।
अब जस्तै आज म पनि मेरो मम्मीले आमाले यहाँ डोर्याएर यहाँसम्म आइपुगेँ होइन, अनि थाहा पाएँ, अरूहरूको पनि कुरा सुनेँ।
डोरा ल्याउनु भएको हो, थाहा पाएँ।
त्यही भएर एकदम राम्रो कार्यक्रम गर्नुभएको रहेछ, अझै यसलाई बढाउँदै लिएर जानु होला।
हजुर, बहिनी पनि यहाँसम्म आएर हाम्रो कार्यक्रमहरू हेरिदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो। अहिलेको होइन भनौँ न नभए युवतीहरूले पनि यस्तो कुरामा चाख लिनु भयो, एकदम खुसी लागेको छ।
हजुर।
यो कुरामा चाहिँ यहाँहरूको क्षेत्रबाट के गर्न सक्नुहुन्छ त्यसको लागि पनि पहल कदमी गरिदिनु हुन म अनुरोध गर्दछु। अनि हाम्रो क्षेत्रबाट पनि हामीले अब कोसिस गरिरहेका छौँ, एकअर्का बिचमा चाहिँ हामीले समन्वय गरेर काम गऱ्यौँ भने चाहिँ हाम्रो धेरै दिदीबहिनीहरू जो शारीरिक मानसिकको कमजोरीको अवस्थाबाट गुज्रिनु भएको छ उहाँहरूलाई चाहिँ हामीले सफल जीवनहरू चाहिँ दिन सक्छौँ भन्ने जस्तो लाग्छ क्या। मलाई अघि भनिनँ मैले, तर मलाई के लाग्थ्यो भने कमसेकम मैले 100 जनालाई यो कुरा जानकारी गराएर 10 जनाले मात्रै यो कुरालाई चाहिँ राम्रोसँग चाहिँ आफ्नो जीवनमा उतार्न सक्नुभयो भने मेरो नै त्यो उपलब्धि हुन्छ भन्ने मलाई लाग्थ्यो क्या। त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
हस् हस्, धन्यवाद। आज चाहिँ धेरैजना आन्टीहरूले आमाहरूले चाहिँ अनुभवहरू सुनाउनु भयो, हामीले पनि सुन्यौँ। अनि उहाँहरूले चाहिँ आफ्नो अनुभव सुनाउँदा र अरूहरूको अनुभव सुन्दा चाहिँ कस्तो लाग्यो त उहाँहरूलाई, केही कुरा गरौँ है त।
यो मेरो नाम पुष्पा नेउपाने।
हजुरको नाम? अनि आजको यो कार्यक्रम कस्तो भयो?
आजको कार्यक्रम चाहिँ यो एकदम हामीलाई चाहिने खालको थियो, सबै महिलाहरूलाई हुने खालको होइन। यो मलाई मात्रै भएको हो कि जस्तो लाग्थ्यो, तर सबैलाई भएको रहेछ। एकदम राम्रो लाग्यो। यस्तो खालको कार्यक्रम सधैँभरि भइरहोस् जस्तो लाग्छ हामीलाई। अनि हामी मात्रै होइन, घरको परिवार छोराछोरी श्रीमान पनि लिएर सुनाउनु पर्ने गराउनु पर्ने कार्यक्रम हो यो चाहिँ जस्तो लाग्छ मलाई।
हजुरलाई कस्तो लाग्यो आन्टी प्रोग्राम?
मलाई एकदम राम्रो लाग्यो। समसामयिक हामीलाई अब महिला 40 कटेको महिलाहरूलाई चाहिँ एकदमै काम लाग्ने कुरा। आफूलाई के यस्तो केही सिम्टमहरू हुँदाखेरि मलाई मात्रै हो कि भन्ने हुन्थ्यो, तर यहाँ आएपछि सबै ग्रुप सबै अब 40 कटेको महिलाहरूलाई चाहिँ सबैलाई हुँदो रहेछ, त्यही थाहा पाइयो।
सबैलाई हो रहेछ भन्ने भयो।
एकदम खुसी।
हजुरलाई कस्तो लाग्यो?
मलाई त यो कार्यक्रम धेरै राम्रो भयो। यसरी सङ्गीनीले गराउनु भएको छ, धेरै महिलाहरूलाई जानकारी भयो। कसैको आफ्नो आफ्नो समस्या घरैमा लिएर बसेका थिए, पीडा भएका थिए भनेदेखि यहाँ आएर सबैको सुन्दाखेरि सबैलाई यो कार्यक्रमको सेयर भयो होइन, अनुभव भयो। अब भर्खर कोही 40 पुग्दै हुनुहुन्छ, कोही 40 काटिसक्नुभयो, कोही 70 पुगे हुनुहुन्छ। सबै महिलाहरूको आफ्नो आफ्नो समस्या यहाँ राय सल्लाह सुझाव बुझ्न पाइयो। एकदमै धेरै राम्रो काम छ। अझ श्रीमानहरूलाई पनि ल्याएर परिवारलाई पनि राखेर सुनाउँदा अझ बेस्ट सुन्न सुगन्ध हुन्छ। धन्यवाद हजुरलाई यो ल्याइदिनु पनि।
इफेक्टिभ हुन्छ क्या यो चाहिँ, व्यवहारमा उतार्न सजिलो हुन्छ यो चाहिँ हो।
त्यही त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
यो कसको पर्स
हजुरको परिचय दिनु न।
मेरो विष्णुमाया भण्डारी, म यहीँ गट्ठाघर।
कस्तो लाग्यो हजुरलाई आजको यो कार्यक्रम छलफल?
हजुर, एकदम राम्रो। अब नबुझेको कुराहरू बुझ्न पाइयो, आफूमा भएको कुराहरू पनि सेयर गर्न पाइयो, आफूमा भएको कमी कमजोरी के थियो, अब आफूले गर्दाखेरि पनि यस्तो हुन्छ रे मात्रै भन्ने कुरा थियो भने आज यहाँ आएर छर्लङ्ग प्रत्यक्ष भयौँ।
अरू बेला चाहिँ यो बारेमा हजुरहरूले कुरा गर्ने ओर्ने गर्नुहुन्छ कि हुन्न?
अलिअलि अब यस्तो रेडियो यस्तो यताउति अब भनौँ नि फेसबुक यताउतिबाट त अहिले धेरै कुराहरू जानकारी पाइरहेछौँ, समाचार होइन, यस्तोहरूबाट अलिअलि पढेर पनि अलिअलि ज्ञानगुण त थियो नै, भए पनि यसरी ऊ चाहिँ थिएन। अहिले यहाँ आएर चाहिँ प्रष्टै भइयो यस्तो हुन्छ भनेर।
मलाई एकदमै यो कार्यक्रम सुनेर चाहिँ कस्तो आनन्द आयो कि अब यस्तो इम्पोर्टेन्ट टपिक छ होइन, हामी सबैजना आमा, माइजू, काकी, हजुरआमाहरू सबैजना चाहिँ यो फेजबाट गुज्रिनु भएको छ, कतिजना गुज्रिरहनु भएको छ अहिले पनि। अनि यो बारेमा चाहिँ उहाँहरूले धेरैसँग कुराहरू सेयर गर्न सक्नुहुन्न, आफ्ना समस्याहरू चाहिँ आफ्ना छोराछोरीलाई चाहिँ भन्न सक्नुहुन्न, अनि साथीहरूसँग पनि भन्न नसकेर चाहिँ भित्रभित्रै उहाँहरू रोगको पनि शिकार बनिरहनु भएको छ। सो यस्तो अवस्थामा चाहिँ यस्ता कार्यक्रम, यस्ता जानकारीमूलक कार्यक्रमहरू चाहिँ एकदमै फाइदाजनक हुन्छ। मैले चाहिँ यो पहिलोपल्ट यो एउटा हुन्छ नि एउटा क्लोज ग्रुपमा 30-40 जना महिलाहरू भेला भएर यो बारेमा सेयर गरेको, एकअर्कासँग आफ्ना एक्सपिरियन्सहरू सुनाउनु भएको छ। सो मलाई चाहिँ यो एकदमै राम्रो लाग्यो, एकदमै राम्रो स्टेप हो। यसले चाहिँ अरूहरूलाई पनि अझ उहाँहरूले अब आफूले त थाहा पाउनु भयो, आफ्ना घरका मान्छे अथवा आफ्ना छरछिमेक अथवा आफ्ना आफन्त, आफ्ना साथीभाइहरूसँग पनि यो कुराहरू सेयर गर्नुहुन्छ। सो यसरी चाहिँ यो फैलिँदै जान्छ अनि सबैजनाको जो जो व्यक्ति महिनावारी हुनुहुन्छ, जो जो रजोनिवृत्तिको फेजबाट गुज्रिनुहुन्छ, उहाँहरू सबैलाई चाहिँ एकदमै फाइदा हुन्छ भन्ने विश्वास लिएका छौँ। र यो कार्यक्रम चाहिँ अझै धेरै ठाउँहरूमा हुन जरुरी छ। हुन त एउटा सानो सुरुवात हो, यसरी एक दुई ठाउँमा सुरु हुन्छ, त्यसपछि अरू ठाउँहरूमा पनि यसरी चाहिँ फैलिँदै गयो भने चाहिँ अझै सबैजनालाई फाइदा हुन्थ्यो जस्तो लाग्छ। र यहाँहरूले पनि जो जसले आज सुन्नुभएको छ, आफ्नो घरमा गएर कुरा गर्नुहोस्, आफ्ना आमाहरूसँग पनि कुरा गर्नुहोस्। यदि उहाँहरूलाई पो केही बा स्वास्थ्यमा समस्या छ कि, उहाँहरूले पनि यो मेनोपजको फेजमा चाहिँ केही फेस गरिरहनु भएको छ कि, उहाँहरूसँग कुरा गर्नुहोस् र उहाँहरूलाई चाहिँ यदि केही समस्या छ भने कन्सल्ट गराउनुहोस् डक्टरसँग। अनि उहाँहरूलाई चाहिँ यो फेज चाहिँ एकदमै इजिली चाहिँ पार गर्नको लागि सहयोग पुर्याउनु होला। सो यति भन्दै आजलाई भने यो एपिसोड यति नै, तर हामी यो महिनाभरि नै मेनोपजको बारेमा कुरा गरिरहनेछौँ। आगामी हप्ता पनि हामीले चाहिँ मेनोपजकै बारेमा अझ धेरै जानकारीहरू लिएर आउनेछौँ। सो तबसम्मको लागि यहाँको केही सल्लाह सुझाव छ भने कृपया हामीलाई लेख्नुहोला periodkakura@gmail.com अथवा हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। ल आजलाई भने नमस्ते, बाई।